थापाथलीमा रहेको परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल महिला स्वास्थ्य सम्बन्धी केन्द्रीय विशिष्टीकृत अस्पताल हो। 2016 सालमा श्रीकृष्ण जन्माष्टमीको शुभसाइत पारेर अस्पताल स्थापना गरिएको थियो। जम्मा 40 बेडबाट सुरु भएको अस्पतालले 65औं वर्ष पुरा गरेको छ। अस्पतालले भौतिक, सङ्ख्यात्मक र गुणात्मक विकास गर्दै गइरहेको छ। बेड सङ्ख्याको मात्रै हिसाब गर्ने हो भने 489 बेडबाट सेवा दिने अवस्थामा पुगेको छ। प्रसूति सेवाका लागि उक्त अस्पताल भरोसाको केन्द्र बनेको छ। महिला र नवजात शिशुसँग सम्बन्धित उपचार सेवाका लागि पनि ठूलो सङ्ख्यामा सेवाग्राहीहरू पुग्ने गरेका छन्। नेपाल सरकारको नवजात शिशु कार्यक्रम अन्तर्गतका सेवाहरू भइहाल्यो। आङ खस्ने महिलाहरूको पाठेघरको शल्यक्रिया, परिवार नियोजन सेवा, गर्भपतन सेवा लगायतका कार्यक्रमहरू समेत अस्पतालबाट सञ्चालित छन्। गाइनोकोलोजी सेवा दिने प्रमुख अस्पताल पनि यही भएको छ। हरेक दिन यस अस्पतालको ओपिडीमा आउनेको सङ्ख्या कम्तीमा 800 रहेको छ। कहिले कसो त 1000 नाङ्ने गरेको अस्पतालको रेकर्डले दर्शाउँछ। गत वर्ष मात्रै 1,94,000 बिरामीले यस अस्पतालबाट ओपिडी सेवा लिएको तथ्याङ्क छ। अस्पतालले हरेक दिन 70 देखि 80 जनालाई आकस्मिक सेवा प्रदान गर्दै आइरहेको छ। गत वर्ष मात्रै यस अस्पतालबाट 22,379 जनाले प्रसूति सेवा लिएका छन्। तीमध्ये 10,000 भन्दा बढीले शल्यक्रिया मार्फत सन्तान सुख प्राप्त गरेका छन्। विविध कारणले बच्चा जन्माउन असमर्थहरूले अस्पतालमा आएर परामर्श सेवा लिएका छन्। 20 जनाले आइभीएफ सेवा मार्फत बच्चा जन्माएका छन्। 9,000 जनाले आफ्नो बच्चा नबस्नुको कारण पहिचान गराउन चिकित्सकसँग परामर्श लिएको देखिन्छ। अस्पतालको निसन्तान सेवालाई अझै प्रभावकारी र व्यवस्थित बनाउनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इक्सी मेसिन प्रदान गरेको छ। आगामी दिनमा आइभीएफ सेवालाई थप व्यवस्थित बनाउने योजनामा अस्पताल रहेको अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारी बताउँछन्।
गत वर्ष मात्रै यस अस्पतालबाट 22,389 महिलाहरूले डेलिभरी वा सेवा लिएका छन्। सोमध्ये 10,000 महिलाहरूले चाहिँ सिजरियन सेक्सनबाट सेवा लिएका छन् र यस अस्पतालले गत वर्ष 1,94,000 बिरामीहरूको ओपिडीबाट सेवा दिएको थियो। सोमध्येमा 9,000 समथिङ चाहिँ निसन्तान ओपिडीबाट सेवा दिएको छ र यसमध्ये हामीहरूसँग गत वर्ष मात्रै 20 जना महिलाहरूले आइभीएफ सेवाबाट सेवा पाउनुभएको छ र यस सेवालाई चाहिँ अझ व्यवस्थित गराउनको लागि, गुणस्तरीय बनाउनको लागि हामीहरूले स्वास्थ्य मन्त्रालयबाट विभिन्न उपकरणहरू पनि माग गरेका छौँ र यसपाला मात्रै हामीसँग इक्सी मेसिन प्राप्त भएको छ र आगामी दिनहरूमा यस मेसिन र उपकरणले पक्कै पनि सेवाग्राहीहरूलाई निकै सहजीकरण र सक्सेस आइभीएफको सक्सेस रेटमा धेरै फरक पार्नेछ भन्ने हामीले आशा लिएका छौँ र आगामी दिनहरूमा नै आइभीएफलाई अझ गुणस्तरीय बनाउनको लागि नेपाल सरकारको अझै पनि हामीहरूलाई धेरै सहयोग र साथ चाहिन्छ।
सेवाग्राहीको सहजताका लागि अस्पतालले अनलाइन टिकट सेवा र डिजिटल भुक्तानीको व्यवस्था गरेको छ। अस्पतालमा सेवाग्राहीको भिडभाडलाई व्यवस्थित गर्नका लागि अस्पतालमा 3वटा काउन्टर थपिएका छन्। अनलाइन टिकट काट्ने, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिकलाई छुट्टै काउन्टरको व्यवस्था गरिएको डाक्टर अधिकारी बताउँछन्। त्यस्तै गरी अस्पतालले फार्मेसी तथा बिलिङ काउन्टर पनि थप गरेको छ। बच्चा गर्भमा नै विकलाङ्ग भए नभएको वा मुटुमा समस्या भए नभएको पत्ता लगाउनका लागि अस्पतालले गत जेठदेखि गर्भवतीहरूका लागि मुटुको इकोकार्डियोग्राफी सेवा पनि सुरु गरेको छ। यसअघि उक्त सेवाका लागि अन्य अस्पताल जानुपर्ने तथा महँगो पर्ने अवस्था रहेको डा अधिकारी बताउँछन्।
गर्भवती महिलाहरूको भ्रूणको विकलाङ्गहरू पत्ता लगाउनका लागि अथवा स्ट्रक्चरल डिफेक्टहरू पत्ता लगाउनका लागि गर्भवती महिलाहरूलाई विभिन्न अस्पतालहरूमा जानुपर्ने, जस्तै गङ्गालाल, मनमोहन कार्डियक सेन्टरहरूमा जानुपर्ने, प्राइभेट अस्पताल जानुपर्ने समस्या भएको हुनाले जेठ 1 गतेदेखि नै हामीले मुटुका डाक्टरहरूबाट सहयोग लिई यसका लागि हामीले नवजात गर्भवती महिलाको मुटुको इकोकार्डियोग्राफी पनि प्रसूति गृहमै दैनिक रूपमा नियमित सेवाबाट पनि सञ्चालित गरेका छौँ, जुन नियमित सेवा बाहेक पेइङ सेवाबाट पनि हामीले सञ्चालनमा ल्याएका छौँ, जसले गर्दा सेवाग्राहीहरूलाई महँगो सेवा तिर्न नपर्ने र बाहिर जान नपर्ने सहजीकरण भएको छ।
अस्पतालमा नेपालकै पहिलो पटक नियोनेटल स्क्रिनिङ कार्यक्रम समेत सञ्चालनमा रहेको छ। विक्रम सम्वत 2079 सालदेखि अस्पतालले नेपालकै पहिलो पटक ह्युमन मिल्क बैंक पनि सञ्चालनमा ल्याएको थियो। उक्त मिल्क बैंकका कारण अस्पतालको एनआइसियुमा भर्ना भएका तथा अन्य अस्पतालमा रहेका बच्चाहरूले आमाको दुध खान पाइरहेका छन्। आर्थिक वर्ष 2080-81मा 1161 जनाले मिल्क बैंकमा दुध दान गरेका छन्, जसमा 798 लिटर दुध सङ्कलन भएको थियो। मिल्क बैंकबाट एक वर्षमा 1663 नवजात शिशुहरूले आमाको दुध पाएका छन्।
2079 साल कृष्ण जन्माष्टमीमा सम्माननीय राष्ट्रपतिबाट उद्घाटन गरी यस ह्युमन मिल्क ब्याङ्क नियमित रूपमा सञ्चालित रहेको छ र यसले एनआइसियुमा भर्ना भएका बच्चाहरूदेखि लिएर अन्य अस्पतालहरूमा भएका बच्चाहरूलाई पनि यसले नवजात शिशुहरूको लाई सेवा दिँदै आएको छ। गत वर्ष 80-81मा 1161 जना महिलाहरूबाट, डोनर महिलाहरूबाट 798 लिटर आमाको दुध प्राप्त भएको छ र यसबाट 1663 नवजात शिशुहरूले सेवा पाएका छन्।
कुपण्डोलको नयाँ भवनबाट अस्पतालले गत असार 16 गतेबाट सेवा दिन सुरु गरेको छ। निसन्तान ओपिडी, आइभीएफ, परिवार नियोजन तथा गर्भपतन सेवा उक्त भवनबाट दिन थालिएको छ। अस्पतालको भवन निकै पुरानो भएकाले सेवा विस्तारमा चुनौती थपिएको छ। नयाँ भवन बनाउनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समन्वयकारी भूमिका खेल्न सके सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउन सकिने डाक्टर अधिकारी बताउँछन्।
कुपण्डोल स्थित भवनबाट हामीहरूले असारको 16 गतेबाट सेवा सञ्चालनमा लिएर आएका छौँ। यसले गर्दाखेरि कुपण्डोलको सेवाग्राहीहरूलाई निसन्तान ओपिडी सेवा, आइभीएफ सेवा र परिवार नियोजन सेवा र गर्भपतन सेवालाई चाहिँ हामीले कुपण्डोलबाट सेवा सुरु गरेका छौँ र यसबाट सेवाग्राहीहरूलाई निकै सहजीकरणको महसुस गरेको हामीले पाएका छौँ। यसमा हामीले सबै सेवाहरू राखेका छौँ। त्यसमा ल्याब सेवा र त्यसै गरी भिडियो एक्सरेदेखि लिएर दैनिक रूपमा अन्य सेवाहरू पनि हामीले त्यसमा त्यो कुपण्डोलबाट सेवा प्रदान गरिरहेका छौँ। र आगामी दिनहरूमा हामीहरूसँग थापाथली स्थित भवन चाहिँ निकै कन्जेस्टेड भएको र जीर्ण पुरानो भएको हुनाले हामीहरूले कुपण्डोल स्थित बिल्डिङबाट चाहिँ थप सेवाहरू, गाइनोकोलोजी सेवाहरू र विशिष्टीकृत सेवाहरू जस्तै पाठेघरको पिसाब चुहिने समस्या, युरोगाइनोकोलोजी र पाठेघर क्यान्सरका सेवाहरूलाई पनि हामीले बिस्तारै कुपण्डोल स्थित भवनबाट सञ्चालन गर्ने हामीले सोच बनाएका छौँ।
अस्पतालमा लामो समयदेखि विकास समितिका कर्मचारीहरूको व्यवस्थापन हुन सकेको छैन, जसले सेवा प्रवाहमा चुनौती थपेको डाक्टर अधिकारी बताउँछन्। नेपाल सरकारका 68 जना मात्रै कर्मचारी रहेका छन्। स्वास्थ्य मन्त्रालयले समयमा नै ओएनएम सर्वे गरिदिएर कर्मचारी व्यवस्था गरिदिएमा सेवा प्रवाह सजिलो हुने उनले बताए। अस्पतालले ओएनएम सर्वे गरी स्वास्थ्य मन्त्रालयमा बुझाइसकेको उनी बताउँछन्। मन्त्रालयले तुरन्तै पास गरेर लागू गर्न सकेमा अस्पताल आमजनको सेवामा अझै अब्बल साबित हुने उनको धारणा छ। आगामी वर्षहरूमा स्वास्थ्य सेवालाई थप प्रभावकारी, गुणस्तरीय र सहज बनाउने कर्ममा अस्पताल सधैँ तत्पर रहेको डाक्टर अधिकारीको भनाइ छ।
भवनहरू निकै पुरानो भएका हुनाले यसलाई चाहिँ हामीहरूले मास्टर प्लान गरेर यसको नेपाल सरकारलाई हामीले बुझाउने जमर्को राखेका छौँ। किनभने यस अस्पतालको भवनहरू ले गर्दाखेरि सेवा विस्तार गर्न निकै कठिनाई भएको छ र यसलाई हामीले नयाँ भवनहरू बनाउन सकेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत अन्य समन्वय संस्थाहरूले सहयोग गरेमा यस अस्पतालको चाहिँ नयाँ न्यू इन्फ्रास्ट्रक्चर बनाउन सकिएमा चाहिँ यसबाट सेवाहरूलाई अझै पनि गुणस्तरीय बनाउन सकिने थियो। जस्तै हामीसँग क्याबिनहरूको व्यवस्थापन धेरै गाह्रो छ र अहिले पार्किङको समस्या निकै समस्या छ र यसलाई पनि हामीले एउटा चुनौतीको रूपमा नै हामीलाई छ। र यस्तै गरेर अर्को चाहिँ यस अस्पतालमा धेरै लामो समयदेखि विकास समितिको व्यवस्थापन हुन नसकेको हुनाले हामीहरूसँग कर्मचारीको व्यवस्थापन पनि निकै समस्या रहेको छ र समितिका कर्मचारी 90% समिति कर्मचारी र करारको कर्मचारीले यस अस्पताल चलाएको अवस्थामा नेपाल सरकार कर्मचारी जम्मा 68 जना बाट यस अस्पताल चलेको छ। त्यसैले गर्दा नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समयमा ओएनएम गरिदिएमा यसलाई चाहिँ हामीहरूले दरबन्दी पनि बढ्ने थियो र अर्को चाहिँ यसलाई हामीले जुन स्वास्थ्य कर्मीहरूको निकै कमी हामीले महसुस गरेका छौँ। त्यसबाट पनि सेवाग्राहीहरूलाई थप गुणस्तरीय सेवा दिनलाई सहजीकरण हुने थियो भन्ने हामीले महसुस गरेका छौँ।